फुटपाथको प्रयोग गरौँ। जेब्रा क्रस भएको ठाउँमा जेब्रा क्रसको प्रयोग गरौँ। जताभावी पार्किङ नगरौँ। जताभावी पार्किङ नगरौँ। सडक सवारी रूपमा लगाइदिनु होला। मादक पदार्थ सेवन गरी सवारी साधन नचलाइदिनु होला। फुटपाथको प्रयोग गर्नुहोस् है, फुटपाथको प्रयोग गर्नुहोस्। सडकबाट हिँड्दाखेरि दुर्घटना हुन सकिन्छ। दुर्घटनाबाट बच्नको लागि पनि हामी फुटपाथको प्रयोग गर्नुपर्ने हुन्छ। र अनि बाटो क्रस गर्दाखेरि जहिले पनि जेब्रा क्रसको प्रयोग गरिदिनु होला।
लगाउनुहोस् न यो, हेर्नुहोस् त, तपाईँलाई त दुर्घटनाबाट बच्ने अथवा यो हाम्रो लागि लगाउने होइन क्या। यसरी लगाउनु भयो भने तपाईँको यो बलियो भयो भने त यो भएपछि के हुन्छ नि त, होइन र? यो त तपाईँ आफूले पनि विवेकका कुराहरू चलाउनु पर्ने, लाउनु पर्ने कुराहरू होइन। सदैव ट्राफिक प्रहरी तपाईँको पछि हिँड्न भ्याउँदैनन्। यस्ता चिजहरू तपाईँले आफ्नो लागि चाहिने चिजहरू, आफूले प्रयोग गर्नुपर्ने चिजहरू भनौँ न, हेलमेट प्रयोग गर्नुभएपछि यस तरिकाले तपाईँले हेलमेट प्रयोग गर्नुभयो भने त कमसेकम तपाईँ
प्रवासी यो टोलको अध्यक्ष नै हुनुहुन्छ हजुर त होइन?
ओहो, ल धन्यवाद यहाँलाई।
कस्तो लाग्यो त्यो बारेमा जानकारी गर्नु।
होइन, साह्रै यो चाहिँ साह्रै राम्रो कार्य थालनी गरेको छ। यो चाहिँ हामीले पनि यो सफा सडकले यसलाई विशेष गरेर ट्राफिकमा चाहिँ यसको हामीले त्यहाँ वडा आएर हामीले यसलाई कार्यान्वयन गर्ने पक्षमा थियौँ र त्योभन्दा अगाडि नै झन् ट्राफिक कार्यालय आफैले यहाँ चाहिँ जुन अहिले यो ट्राफिक नियम सम्बन्धी जनचेतना जगाउने कार्य गर्नुभएको छ। रोडमा चाहिँ हिँड्न नहुने, पेटीबाट हिँड्ने र जेब्रा क्रसबाट मात्रै क्रस गर्नु पऱ्यो भने त्यताबाट क्रस गर्ने, यी आदि इत्यादि जुन गर्नुभएको छ। मोटरसाइकलहरू राम्रोसँग पार्किङ गर्ने, यी जति पनि अहिले उहाँहरूले थालनी गर्नुभएको छ असाध्यै असाध्यै राम्रो कार्य गर्नुभएको छ। यसको लागि त हामीले उहाँलाई मैले धन्यवाद दिइसकेँ अघि नै भर्खरै।
हुन्छ, हजुरको परिचय दिनु न।
मेरो नाम कुमार मोहन श्रेष्ठ, सफा सडक टोल समितिको अध्यक्षको हैसियत बसिरहेको छु।
हस्।
कारणले नै यो नियम बनेको होला, होइन र? यस विषयलाई अब ख्याल गर्नु है, यस्तो चिजहरू हामीले भन्न नपरोस्, तपाईँ आफूलाई नै हजुर, तपाईँलाई मैले रोकेँ।
हजुरहरूले बाटो काट्दाखेरि जेब्रा क्रसबाट बाटो क्रस गर्नुहोला है। मोसामा तिनजना सवारी जेब्रा क्रसको प्रयोग गरौँ। र सवारी साधन चलाउन जताभावी बाटो नकाटिदिनु होला। बाटो काट्दाखेरि जेब्रा क्रसको प्रयोग गरिदिनु होला। र सडकमा हिँड्दाखेरि बुवा आमा दाजुभाइ गएका। यो सडकलाई चाहिँ सडक र विशेष गरी बजारलाई व्यवस्थित बनाउनको लागि जुन दिएको पार्किङ छ त्यो दिएको पार्किङमा पनि जुन यो व्यापारिक यो राखिएका सवारी साधनहरू छ ती सबै व्यापारिकै हो। त्यसलाई पनि अझ राम्रो तरिकाले मिलाएर राखिदिनु भने बजारको शोभा पनि झल्किन्छ। अनि तीमाथि अर्को कुरो यो फुटपाथ, यो जति पनि पैदल यात्रीहरू हुनुहुन्छ फुटपाथको प्रयोग गरेको देखिएन। कमसेकम फुटपाथको प्रयोग गरिदिनु भयो भने दुर्घटना पनि कमी हुन्छ। र अनि जेब्रा क्रस अहिले हामीले लगभग लगभग सबै ठाउँमा बनाइएको अवस्था छ। जेब्रा क्रसको प्रयोग गरिदिनु भयो भने दुर्घटनामा न्यूनीकरण ल्याउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो सफा सडकलाई चाहिँ आज बिहानदेखि नै यही विषयलाई फुटपाथको प्रयोग गरिदिनु होला, जेब्रा क्रसको प्रयोग गरिदिनु होला, अनि फुल हेलमेट लगाइदिनु होला, हेलमेटको लुपी लगाइदिनु होला भन्दै हामी माइकिङ गर्दै हिँडेका छौँ। यो भनेको हजुरहरूको सुरक्षाको लागि हामी गरिरहेका छौँ।
यो कति
सर यो हाम्रो अब सदाबार नै हुन्छ सर, यो दैनिकै जसो एक टाइम हामी आउँछौँ सर, एक टाइम आएर हामी कार्यक्रम गर्छौँ।
हुन्छ, हजुरको परिचय दिनु न।
म प्रहरी सहायक निरीक्षक विष्णु मगराती।
ट्राफिक प्रहरी।
हजुर, ट्राफिक प्रहरी।
हजुर।
पार्किङ गर्दाखेरि सबै सवारी साधनहरू मिलाएर पार्किङ गरिदिनु होला। मजबुत बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ। पार्किङ राम्रो हो भने सडक साधनहरू आफ्ना सवारी साधनहरू मिलाएर राखिदिनु होला। हजुरहरूले मिलाएर जेब्रा क्रस बनाइएको अवस्था छ। जेब्रा क्रसको प्रयोग गर्नुभयो भने तपाईँ दुर्घटनाबाट बच्न।